लोकतान्त्रिक गणतन्त्र।
कुमार निधिज्यू, प्रमुख अतिथि
तपस्या र त्यागसहित
को सन्दर्भमा भन्नु हो भन्दाखेरि 2049 सालमा।
दोस्रो जिल्ला अधिवेशनका अध्यक्ष सभापतिज्यू श्री मनोज कुमार निधिज्यू, प्रमुख अतिथि हाम्रो शिक्षा विकास समन्वय इकाइका प्रमुख श्री राममिलन कुमार सिंहज्यू, त्यस्तै विशिष्ट अतिथिमा पाल्नुभएका शिक्षक महासङ्घका केन्द्रीय सदस्य श्री मणिशङ्कर निधिज्यू, नेपाल शिक्षक सङ्घका अध्यक्ष श्री राममङ्गल यादवज्यू, नेपाल शिक्षक सङ्घका अध्यक्ष श्री राम कृपाल यादवज्यू, त्यस्तै अन्य शिक्षक सङ्घका प्रतिनिधि श्री सञ्जय गुप्ताज्यू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार महोदय र विभिन्न विद्यालयहरूबाट पाल्नुभएका शिक्षक साथीहरू लगायत मञ्चमा आसीन सबैजनालाई मेरो नमस्कार। यो छोटो समयमा हामीलाई हाम्रो विद्यालयलाई धेरै टाढा भएर पनि यसलाई धेरै नजिकको रूपमा लिएर यत्रो गर्मी, असहनीय गर्मी भएर पनि तपाईँहरू आफ्नो अमूल्य समय दिएर यो विद्यालयमा आउनुभएकोमा म विद्यालय परिवारको तर्फ साथसाथै म आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत गर्छु। र यो कार्यकाल यो आज हाम्रो यहाँ जुन दोस्रो अधिवेशन हुन गइरहेको छ, त्यो दोस्रो अधिवेशनको सफलताको कार्यक्रमको लागि म शुभकामना पनि दिन्छु। र भविष्यमा हुने यस्ता कार्यक्रमहरू जुन हाम्रो शिक्षक स्कुलबाट हुन्छ अथवा त्यस्तै अन्य शैक्षिक कार्यक्रमहरूको लागि हामी विद्यालयको तर्फबाट जुन उनीहरूको सहयोग हुन्छ त्यो सहयोग पनि हामी गर्ने नै छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र त्यस्तै यो विद्यालयलाई तपाईँहरूले जुन माया मानेर आउनुभयो, यस्तो चिसो ठाउँमा यस्तो गर्मीको बेलामा पनि अब हामीबाट हुने जुन व्यवस्थापन छ त्यो व्यवस्थापनलाई अलिकति ध्यान नदिएर पनि यसलाई सहज रूपमा स्वीकार्नुहोला। अब प्राविधिक अनेक प्राविधिक समस्याहरू हुन्छ, कहिले बत्ती जान्छ, कहिले के हुन्छ, तथापि यहाँ जुन व्यवस्थापन गरिएको छ त्यसको लागि पनि तपाईँहरूको प्रति म धेरै धेरै उत्सव गर्दै म आफ्नो दुई शब्द यही समाप्त गर्छु। हस्त, धन्यवाद।
वर्ष गणना गए, 30 वर्ष पञ्चायती व्यवस्था गए, लोकतन्त्र आयो, गणतन्त्र आयो, मधेस आन्दोलनबाट संघीयता आयो, अनि संविधान बन्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यस कारण चाहिँ दुःख मान्नु हुँदैन। तपाईँहरू सब पढे लेखेका व्यक्ति हुनुहुन्छ। अहिले नि हेर्नुहोस् न, स्टेट गभर्नमेन्टको कुन फङ्सन हो विचार गर्नुहोस् त, के गरेको छ स्टेट गभर्नमेन्टले? यो देशको सब विडम्बना के छ भने यहाँ भ्रष्टाचार जुन छ यसको सीमै छैन। सीमाभन्दा यति माथि नागिसक्यो, करको दायरा यति बढिसक्यो। म 1000 रुपियाँ लिएर गएँ सिडिओ कार्यालयमा बन्दुकको त्यो नामाकरण गराउनु, त्यहाँ पुग्दा त भन्छ 3000, फेरि भर 500 थियो, 3000 कसरी भयो? अनि एकजना कर्मचारीले भन्छ, सर हम रुपियाँ दे दै छियै, अपने हमरा बादमे दे देल जस्तै है 500 को 3000 कैसे भेल? के गर्नु, तिर्नै पर्यो। जनता शोषित छ, पानी परेको छैन, एउटा पनि स्टेट बोरिङ छैन, एउटा पनि नहरीमा पानी छैन, तरै पनि जनताले भोगेकै छ। समयले आएको हुँदैन। सबभन्दा गडबड गल्ती के गरेको छ भने शिक्षा कार्यालयलाई धेरै निपङ्गु बनाएर जुन यो दायरा नगरपालिकातिर फालिदियो, त्यो इन्टेलेक्चुअललाई कसरी डिल गर्ने हो त्यो ठाउँ नगरपालिका होइन। तर के गर्नु, नीति नियम त्यस्तै भयो, गर्नै पर्यो, जानु पर्यो। अहिले कुनै पनि हेडमास्टरले स्टेट पोजिसनमा काम गर्न बडा गर्छ।
म रिटायर भएको 14 वर्ष भयो, तपाईँहरूको कृपाले बाँचेकै छु। विद्यालयबाट रिटायर हुँदाखेरि मास्टर बनाएँ। कानुन नीति नियम मिचेको हो, तर मलाई थाहा थियो कानुन बमोजिम गयो भने कानुनले बनाउनु पर्ने मास्टरबाट विद्यालय चल्दै चल्दैन। मैले बनाइदिएँ अरूलाई, ममाथि जातीयताको आरोप लाग्यो, कुनै टेन्सन गरेन मैले। अरे यार, स्कुल ऐसे व्यक्ति के हाथ में दिया जाए जो ईमानदार हो, स्कुल चला सके। है कानुन नियमलाई नीतिलाई हेर्ने। धर्मेन्द्र पटेलजी को 10+2 को दरबन्दी में नियुक्त किए, महाविरोध हुआ है, हुँदैन त्यो लेख मैनेटिव लेखा र सिग्नेचर गरिदिए। विरोध गर्ने वाला गर्छ, विरोध गर्नेले अफिसको आयो भने भनिदिन्थ्यो अदालत जाऊ, अदालतमा जानु, मैले गरेको निर्णय यही हो, अदालतले जे निर्णय गर्छ त्यो कार्यान्वयन गर्ने। कुरो के छ भने अहिलेको अवस्था त्यो
हाम्रा शिक्षक सङ्गठनका अध्यक्ष हाम्रो सञ्जय सर, त्यस्तै दोस्रो शिक्षक सङ्गठनका र यो उच्च माध्यमिक शिक्षक हाम्रो धर्मेन्द्र सर,
अलि जोरले भन्नु न सर।
नपामी प्रज्ञहरू तथा देशमा आमन्त्रित हाम्रा गुरुवर विज्ञहरू, साथै सहभागी हाम्रा पूर्व उच्च मासिक भनौँ अहिलेको माध्यमिक शिक्षक द्वितीय श्रेणीका शिक्षकज्यूहरू तथा शिक्षिकाज्यूहरूमा अभिवादन छ। गुरुवर्गमा यहाँहरू बडो तपस्या र त्यागसहित विद्यालयमा बसेर जुन अध्यापन कार्य गरिराख्नु भएको छ, म भोगेको र देखेको कुराहरू हो। काठमाडौँमा केही सरहरू जस्तै एकजना शिक्षक पढाउँदाखेरि कम्तीमा 3 लाख रुपियाँ 4 लाख रुपियाँसम्म मासिक कमाउनुहुन्छ, किनकि उहाँहरू घन्टी विशेषमा मात्रै खट्नुहुन्छ, त्योभन्दा बढी नभएर 3-4वटा कलेजमा निश्चित रूपमा काम गर्नुहुन्छ।
बहुत बढ़िया, बहुत सुन्दर। अभी टिकटमा आले सिके बाह्रै भने।
जबकि हाम्रो कति अवसर छ भने हामी त्यो विद्यालय बाहेक अरू ठाउँमा जान पनि सक्दैनौँ र नेपाल सरकारले दिएको तलबमा पनि कति जालझेल गरेर सायद त्यो तलब पनि पाउँदाखेरि कति जालझेल गर्नुपर्ने हुन्छ। त्यो हामी भोगेका कुराहरू हो र यहाँहरूले यत्रो सङ्घर्ष गरेर भए पनि शिक्षाका ज्योति आफ्नो ठाउँबाट प्रकाश फैलाइराख्नु भएको छ। जुन पहिला एउटा उच्च आइए बिए अथवा आइएससी वा आइए आइकम गर्नको लागि हामी सबैलाई वीरगञ्ज जानु पर्थ्यो वा काठमाडौँ जानु पर्थ्यो भने जनकपुर वीरगञ्ज काठमाडौँ बाहेक अरू कहीँ थिएन। हामीहरूलाई त्यो शिक्षाको अवसर अहिले गाउँ गाउँमा भइदिएको छ, स्कुलमै भइदिएको छ, विद्यालयमै भइदिएको हुनाले हाम्रा खास गरी छात्राहरू बढी उपलब्धि पाउनु भएको छ। छात्राहरू जान पनि सक्नु छात्राहरू सक्नुभएको भएको हुना अहिले विद्यालयहरूमा जाँदाखेरि हेर्दा पनि हामी महिलाहरूको सहभागिता धेरै हेर्छौँ, छात्राहरू छात्रभन्दा पनि बढी छात्राहरू नै हामी हेर्ने गर्छौँ। हाम्रा सुधारात्मक र गुणात्मक यहाँहरूको त्यागकै मूल्याङ्कन हो, जुन हाम्रो भाइ बहिनीहरू उच्च शिक्षा अध्ययन गर्नको लागि देश विदेशमा गएर आफ्नो जीविका निर्वाह गरिराख्नु भएको छ, सेवा गर्नुभएको छ। यहाँहरूको त्यो सेवाबाट हो। अर्थात् अरूलाई प्रकाश दिनको लागि आफू जल्नै पर्छ, अरूलाई छाया दिन पनि आफूलाई जल्नै पर्छ भनेर यहाँहरू आफूलाई त्यत्रो त्याग दिए पनि यहाँहरूको विद्यार्थीहरू सबै पदमा पुगेको छ र त्यो हेर्दाखेरि यहाँहरू पनि गौरवान्वित हुनुहुन्छ। त्यो बेला त्यतिभन्दा ठुलो कुनै मूल्याङ्कन हुन सक्दैन र हामी त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, समर्पण गर्न चाहन्छौँ। अब समस्याहरू के आयो भने अहिले खास गरी उच्च माध्यमिक शिक्षकको हकमा 2071 सालमै भन्दा पहिला त शिक्षकहरू धेरै थिए, तर दरबन्दीमा केही दरबन्दीहरू आएको थियो, त्यही दरबन्दीमा शिक्षकहरू थिए, केहीमा नियुक्त हुन सकेको थिएन अथवा शिक्षकहरू कार्यरत हुनुहुन्थ्यो।
पछि 71मा धेरै सङ्घर्ष गर्दाखेरि अनुदानको रूपमा केही कोटाहरू प्रत्येक जिल्लामा आयो। मेरो जिल्लामा पनि 50-51वटा कोटा आएको थियो र त्यो वितरण पनि भएको थियो। पहिला 25वटा जुन दरबन्दी थियो त्यो र 51वटा सायद अनुदानको कोटा गरेर अहिले 76वटा अनुदान र दरबन्दीमा हाम्रो शिक्षकहरू कार्यरत हुनुहुन्छ। त्यसमा 5-6वटा अहिलेसम्म रिक्त छ, लगभग 70वटा कार्यरत हुनुहुन्छ, 8वटा रिक्त हुनुहुन्छ। त्यस्तै उच्च माध्यमिक शिक्षकतर्फै पछि।
स्वीकार गरी यहाँ पाल्नुभएका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख राम विनय सिंह, त्यस्तै पूर्व शिक्षक युनियनका अध्यक्ष जोगिन्दर यादवज्यू, नेपाल शिक्षक महासङ्घका केन्द्रीय सदस्य राई मणिशङ्कर निधिज्यू, त्यस्तै हाम्रा गुरु रामसिंह सरज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यू, प्रहरीज्यूहरू, एकदम म छोटो समय लिनेछु। माध्यमिक विद्यालय शिक्षक युनियन को सन्दर्भमा भन्नु हो भन्दाखेरि 2049 सालमा देखि सञ्चालन भएको उच्च माध्यमिक शिक्षा सञ्चालन भएको र त्यसै दिनदेखि शिक्षकहरू कार्यरत भए। तर नेपाल सरकारले अहिलेसम्म उच्च माध्यमिक शिक्षकहरूलाई थाहै गर्ने प्रक्रिया अझसम्म चालेको देखिँदैन। त्यसपछि विभिन्न पहलहरू गर्दै 2071 सालमा नेपाल सरकारले दरबन्दी र अनुदान दरबन्दी गरेर दुई प्रकारको दरबन्दी दियो। जसअनुसार रौतहट जिल्लामा पनि दरबन्दीमा 25 र अनुदान दरबन्दीमा 71 गरेर जम्मा 76वटा हामीले दरबन्दी पायौँ। र यसभन्दा पहिला हाम्रो उच्च माध्यमिक शिक्षामा कार्यरत कतिपय विद्यालयहरूमा उच्च माध्यमिक शिक्षा परिषदले दिइआएको अनुदानलाई बाँडफाँड गरी दिने चलनलाई अन्त गर्दै पूर्ण चलन, पूर्ण तलब दिने र उच्च माध्यमिक शिक्षकहरू जुन पहिलादेखि कार्यरत छन् ती कार्यरत शिक्षकहरूलाई त्यही दरबन्दीमा पदस्थापना गर्ने, अनुदान दरबन्दी पदस्थापना गर्ने कार्यमा सहयोग पुर्याउने हाम्रा समन्वय इकाइका अध्यक्ष राम विनय सिंह, त्यस्तै त्यति बेलाको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष मणिशङ्कर निधिज्यू, त्यसपछि त्यति बेला युनियनका अध्यक्ष हुनुहुन्छ जोगिन्दर यादव सर तुरन्त र त्यस्तै नेपाल शिक्षक सङ्घका अध्यक्ष त्यति बेलाको अध्यक्ष राम मङ्गल यादव, त्यस्तै अन्य युनियनहरूको अध्यक्ष दयानन्द ठाकुर, कामेश्वर यादवले भरिपूर्ण रूपमा, म त्यति बेला स्टाफ होइन स्टुडेन्ट भएको छ, जिल्ला अध्यक्ष थिएँ, त्यति बेला उहाँले भरिपूर्ण रूपमा सहयोग गर्नुभयो र त्यसैको फलस्वरूप हामी आज दरबन्दी र अनुदान दरबन्दीमा कार्यरत छौँ। र अहिले नेपाल शिक्षक महासङ्घका केन्द्रीय सदस्य मणिशङ्कर निधिज्यू हुनुहुन्छ। उहाँले नेपाल शिक्षक सङ्घ महासङ्घले पनि उच्च मावि अर्थात् साबिक उच्च माविमा कार्यरत शिक्षकहरूलाई थाहै गर्नुपर्दछ भनेर महासङ्घको पनि प्रतिक्रिया आइसकेको छ। हामी चाहँदैनौँ कि हामीले स्वतः थाहै हुनुपर्छ भनेर। हाम्रो माग के छ भने हामी बिच एकचोटि जसरी दुईचोटि अस्थायी शिक्षकहरूलाई थाहै गर्नको लागि आन्तरिक प्रतिस्पर्धा गराइयो, त्यस्तै एकचोटिको लागि हामीले दुईचोटिको लागि पनि होइन, एकचोटिको लागि आन्तरिक प्रतिस्पर्धा गराई हामीलाई थाहै गरियोस्। हामीलाई थाहै भयो भने ठिक छ, हामी पेसामा रहन्छौँ, थाहै भएन भन्दादेखि हामी बिदा हुन्छौँ भनेर हाम्रो माग छ। एकचोटिको लागि मात्रै स्वतः थाहैको प्रक्रियामा हामीलाई चाहिँदैन भनेर हाम्रो माग छ र त्यसमा सहयोग गरिदिनु हुनुको लागि यहाँ उपस्थित सम्पूर्ण युनिट्सका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यू आफ्नो ठाउँबाट पहल गरिदिनुको निम्ति अनुरोध गर्दछु। हाम्रो जिल्लाको समस्यालाई हेर्नु हो भन्दाखेरि हामी हाम्रा शिक्षक सङ्घ सङ्गठन महासङ्घ र अन्य शिक्षक सङ्गठनको सहयोगबाट कार्यरत उच्च माध्यमिक शिक्षकहरू, साबिक उच्च माध्यमिक शिक्षकहरूलाई खासै केही समस्या देखिँदैन। तर एउटा विद्यालयमा यहाँ अहिले राममनोहर सर हुनुहुन्छ, मणिशङ्कर निधि सर हुनुहुन्छ, शिक्षक समन्वय इकाइका अध्यक्ष हुनुहुन्छ, प्रभु पटेल सर प्रहर हुनुहुन्छ। अनि उहाँहरूसित मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा विद्यालय मावि कठरियामा अहिले पनि उच्च माध्यमिक शिक्षकहरू समस्यामा परेका छन्।
त्यहाँ दुई टाइम विद्यालय चल्छन्, बिहानै 11-12 6 देखि 10 बजेसम्म, त्यसपछि चाहिँ 10:15 बजेदेखि 10:30 बजेदेखि 4सम्म मावि विद्यालय चल्छ र त्यहाँका उच्च माविमा कार्यरत शिक्षकहरूले बिहानै 4 घन्टे 11-12मा र त्यसपछि 9, 8, 9, 10मा 4 घन्टे 8 घन्टे खटाउने गर्छन्। त्यो मिलेन। कुनै एक टाइममा बोलाएर तपाईँ शिक्षकलाई शिक्षण सिकाइ क्रियाकलाप गराउनु पर्दछ भने म उहाँहरूलाई पहल गरिदिनको निम्ति गर्दछु र शिक्षा समन्वय इकाइ सरज्यूलाई अध्यक्ष शिक्षा समन्वय इकाइका प्रमुखज्यूलाई अनुरोध गर्दछु। के भन्दाखेरि नेपाल सरकारको के छ भने 1 देखि 12सम्म, 0 देखि 12सम्म एकै समयमा कक्षा सञ्चालन गर्नुपर्दछ भनेर समय समयमा निर्देशन आइएको छ र त्यो निर्देशन अनुसार जिल्लाभरिका सम्पूर्ण विद्यालयहरूलाई 0 देखि 12सम्म एकै समयमा सञ्चालन गरिदिन हुनको निम्ति पहल गर्नको निम्ति अनुरोध गर्दछु। किनभने 0 देखि 12सम्म विद्यालय भए पहिले 11-12 छुट्टै उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत थियो, तर 0 देखि 12सम्म शिक्षा मन्त्रालय अन्तर्गत आइसकेको हुनाले त्यसको निर्देशन पनि भएको हुँदा त्यस अनुसारको चाहिँ सबै विद्यालय जिल्लाभरिका विद्यालयहरू सञ्चालन गरिदिँदा हाम्रा उच्च माध्यमिकका शिक्षकहरूको मार्ग अन्त हुन्थ्यो भनेर म विश्वास हुन चाहन्छु। त्यस्तै के छ भन्दाखेरि उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कालदेखि अहिलेसम्म कतिपय कार्यरत शिक्षकहरू रिटायर हुँदै गए, तर कुनै पनि सेवा सुविधा पाएनन्। जति सक्दो हुन्छ त्यति सक्दो तिनीहरूलाई पनि सुविधा दिनुपर्छ भनेर पहल गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। अर्को हाम्रो माध्यमिक विद्यालय शिक्षक युनियन राैतहट 2061 सालमा गठन भयो र 61 सालमा गठन भइसकेपछि त्यति बेला उच्च माध्यमिक शिक्षक एसोसिएसन भनेर स्थापना भएको थियो र 9, 11, 12 त्यति बेला छुट्टै थिए। अब 11, 12 विद्यालय तहमा आइसकेको हुनाले माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल भनेर त्यसलाई नाममा परिवर्तन गर्यो र 2061 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता भई नेपाल अधिराज्यभरि जिल्ला समिति गठन भई अगाडि बढ्दै क्रममा बिचमा शिक्षा मन्त्रालयले सिफारिस नगरिदिँदा हाम्रो शिक्षा श्रम मन्त्रालय र श्रम विभागमा दर्ता भएको थिएन। तर यसपालि शिक्षा मन्त्रालयले सिफारिस गरिदिँदा, किनभने श्रम विभाग र श्रम मन्त्रालयमा दर्ता गराउनको लागि शिक्षा मन्त्रालयको सिफारिस चाहिन्छ र यसपालि सिफारिस गरिदिँदा हाम्रो यो स्टुन श्रम विभाग र श्रम मन्त्रालयमा दर्ता भइसकेको छ र छिटै नेपाल शिक्षक महासङ्घमा पनि दर्ता गराउने पहल चलिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। नेपाल शिक्षक महासङ्घमा आबद्ध हुनेछ, छिटैभन्दा छिटै आबद्ध हुन्छ, त्यसको केही प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुरा गरेर आबद्ध हुनेछ भनेर सम्पूर्ण साथीहरूलाई जानकारी गराउनु छ। त्यसपछि हामी पनि नेपाल शिक्षक महासङ्घको एउटा सदस्य संस्थाको रूपमा हुनेछौँ। यसपछि अब आज हाम्रो यो स्कुलको दोस्रो जिल्ला अधिवेशन, जुन दोस्रो जिल्ला अधिवेशनमा हाम्रो निमन्त्रण स्वीकारेर यहाँ पाल्नुभएका र सर्वप्रथम मैले यो जिल्ला अधिवेशनलाई सहयोग गरिदिने सर्वप्रथम म मावि ब्रह्मपुरीका सम्पूर्ण शिक्षक र प्रहरीलाई धन्यवाद दिन चाहन्छु। उहाँले हौसला उपलब्ध गराइदिनु भयो र हरेक कुरामा उहाँहरू सहयोग गर्नुभयो, जसको लागि प्रहरी दिपेन्द्र प्रसाद श्रीवास्तव र यहाँका सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीले यस अधिवेशनमा सहयोग पुर्याइदिने निचक कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सी, गौर, अनिल स्टेसनरी, त्यस्तै भव्य रूपमा हामीले सहयोग गरिदिने नेमधारी वासुदेव माध्यमिक विद्यालय मरुवा, जनता सत्यनारायण मावि बसन्तपुर र पुष्ट पब्लिकेसन प्राइभेट लिमिटेडले, जसले एजुकेसन तर्फका 11, 12का हेल्थ, ऐच्छिक नेपाली र ऐच्छिक अङ्ग्रेजी चाहिँ प्रकाशन गर्ने गर्छन्। उहाँले हामीलाई धेरै सहयोग गर्नुपर्छ। ती सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिँदै आजको यो खुला सत्र यहीँ समापन गर्दछु।